बाइबलबाट पढ्नेछौँ र पहिलो खण्ड हामी पढ्नेछौँ सुसमाचारको किताबबाट, अनि दोस्रो खण्ड हामीहरू नयाँ नियम प्रेरितबाट पढ्नेछौँ। सुसमाचारको खण्डमा छ तपाईँको मत्ती 3 अध्यायको 11 म पढ्नेछु, सुन्नु होला। म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने म भन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसको जुत्ता बोक्ने लायकको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुन्छ। आमीन। यो बप्तिस्मा दिने यूहन्नाको बयान हो। उसले त्यहाँ भेला भएका यहुदीहरूलाई यी कुरा भनेका हुन्। दोस्रो खण्ड हामीहरू पढ्छौँ लगत्तै प्रेरितको पुस्तक 1 अध्यायको 1देखि 4देखि हामीहरू पढौँ, 1 नपढौँ, 4देखि हामीहरू 8सम्म पढेर जाउँ। म पढ्छु है, यहाँले सुन्नुहोला। प्रेरित 1:4देखि हामीहरू 8सम्म पढ्छौँ। तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसके, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ।
यहाँ बस्नु नि।
यसकारण प्रेरितहरू भेला भए तब तिनीहरूले उहाँलाई सोधे, हे प्रभु, के तपाईँले इस्राएल राज्यको पुनर्स्थापन गरिदिनुहुनेछ? उहाँले तिनीहरूलाई भन्नुभयो, पिता आफ्नो अधिकारद्वारा तोक्नु भएका बेलाको समय जान्न तिमीहरूको काम होइन, तिमीहरूको काम होइन। पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। आजको वचन यही हो। आउनुहोस् हामीहरू प्रार्थना गरौँ। प्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको जिउँदो र रापिलो वचनको लागि। अब हामी वचनमा जाँदैछौँ। तपाईँ पवित्र आत्मा हामीलाई डोर्याउन आओस्, तपाईँ प्रबल बन्नुहोस् र प्रभु आज तपाईँ जे चाहनुहुन्छ हामीलाई आफूसँग प्रभु रहेर, तपाईँसँग रहेर प्रभु त्यस अनुसार गर्न सकौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। गत हप्ता आइतबारको दिन पेन्टिकोसको दिन थियो। सुन्दै हुनुहुन्छ? राम्रै सुन्दै हुनुहुन्छ?
क्लियर सुन्दैछ हजुर।
हजुर,
अलिक
सुन्दैछौँ।
सुन्दै हुनुहुन्छ भने हात उठाउनुहोस् न।
एकदम क्लियर सुन्दैछ, क्लियर सुन्दैछ।
पेन्टिकोस सन्डे थियो अनि हाम्रो चर्चमा हामीले भाइ आमोसबाट बडा राम्रो पवित्र आत्माको बारेमा, पेन्टिकोसको बारेमा अनि पवित्र आत्माले गर्नुहुने कामहरूको बारेमा सुनेका थियौँ। अनि यो पेन्टिकोसको दिनको घटनालाई पनि हामीले हेरेका थियौँ। ख्रीष्ट येशू स्वर्गारोहण भएपछि ख्रीष्ट येशूले तिमीहरूले सहरमा कतै नगएर पवित्र आत्मा पर्खने जुन चाहिँ आदेश दिनुभएको थियो अनि भन्नुभएको थियो, तिमीहरू पवित्र आत्माद्वारा तिमीहरू बप्तिस्मा हुनेछौ। तिमीहरू यूहन्नाद्वारा पश्चातापको बप्तिस्मा पाएका छौ, तर है तिमीहरूले पिताबाट पवित्र आत्माको बप्तिस्मा पाउनेछौ भन्ने कुरो प्रभु येशू ख्रीष्टले तिनीहरूलाई भन्नुभएको थियो। र तिनीहरू गइकन यरूशलेमको तिनीहरूले चलाउने घरको माथिल्लो तलामा उनीहरू भेला भएका थिए। अनि त्यस ठाउँमा 120 जना प्रभुका अनुचरहरू थिए, प्रभुका चेलाहरू थिए, प्रभुलाई विश्वास गर्ने मान्छे है। उनीहरूले प्रभु येशू ख्रीष्टलाई त ग्रहण गरेका थिएनन् होला, तर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरोलाई उनीहरूले विश्वास गरेका थिए। र 120 जना त्यस ठाउँमा भेला भएका थिए। अनि तिनीहरू मध्येमा यीशुका 11 जना चेलाहरू पनि थिए। 11 जना चेलाहरूले यो भनेनन् कि हामी त येशूसँगै सेवा गरेर कति वर्ष कति दिन सँगै रहेको हो, सँगै आश्चर्य काम गरेको हो, सँगै खाएको हो, सँगै सुतेको हिँडेको हो, हामीलाई पवित्र आत्माको के जरुरी है। येशू ख्रीष्टलाई हामी सँगै हिँडेको, उहाँको जिउँदो नर अवतारको हामीलाई अनुभव छ भनेर भनेन। अनि त्यो 120 जना मध्येमा येशूका सांसारिक भाइ पनि थिए। पछिबाट जोसेफ र मरियमबाट भएका छोराहरू, दुई छोराहरू पनि त्यहाँ थिए। तिनीहरूले भनेनन् कि येशू ख्रीष्ट त हाम्रो भाइ हो, दाजु हो, हामी सानैमा सँगै हुर्केको खेलेको इत्यादि कुरा भनेनन्। उनीहरूले पनि पवित्र आत्माको जरुरी सम्झे। ती चेलाहरूले पनि सम्झे, उनीहरूले पनि सम्झे। अनि त्योभन्दा अझ महान कुरो चाहिँ ख्रीष्ट येशूकी आमा मरियम पनि त्यस ठाउँमा थिइन्। तिनले यो भनेनन् कि येशू ख्रीष्टलाई त मैले 9 महिना मेरो गर्भमा बोकेको हुँ, बोकेकी हुँ, अनि उसलाई स्याहार्ने, सुसार गर्ने, हुर्काउने, बढाउने त म नै हुँ, मलाई के को पवित्र आत्माको जरुरी भनेर यस प्रकारको विचार गर्नु भएन। तर तिनले पनि यो ठानिन् कि पवित्र आत्मा मलाई जरुरी छ, अनि तिनी पनि आएकी थिइन्। अनि येशू ख्रीष्टसँग सेवा गर्ने, सेवा गर्नेमा दुःख उठाएका जति पनि दाजुभाइ दिदीबहिनीहरू थिए ती सबै भेला भएका थिए र 120 जनाको सङ्ख्या त्यहाँ भएको थियो। तिनीहरूले कसैले पनि आफ्नो यीशु ख्रीष्टसँगको सम्बन्धको कुरा गरेर पवित्र आत्मालाई इन्कार गरेनन्। पवित्र आत्मा हामीलाई चाहिन्छ भनेर आउनुभयो। तिनीहरू आए अनि पवित्र आत्माको बप्तिस्मा पनि तिनीहरूले पाए। हामीले प्रेरित 2 अध्यायमा त्यो पनि पढेका थियौँ, त्यो पनि सुन्यौँ। अनि तिनीहरूलाई त पवित्र आत्माको जरुरी थिएछ भनेदेखि हामीहरूलाई झन् कति धेर छ है, कति धेरै छ। येशूसँगै हिँड्ने, येशूसँगै खेल्ने, येशूसँगै येशूलाई हुर्काउनेलाई नै पवित्र आत्माको जरुरी थियो भनेदेखि हामीलाई झन् कति छ। प्रत्येक विश्वासीको जरुरी पवित्र आत्मा हो, पवित्र आत्मा हो। हामीले यो कुरालाई बुझ्नुपर्छ है, जरुरी। त्यहाँ 120 जना मानिसहरू थिए। अनि पवित्र आत्मा जब आउनुभयो, पवित्र आत्माको आगमन भयो, त्यो एक आगमन, पहिलो आगमन अनि अन्तिम आगमन भयो। सबैजना पवित्र आत्माले बप्तिस्मा भए, भरिए, पवित्र आत्माले भरिए, कोही पनि छोडिएनन्। यो बुढा मान्छे, यो केटाकेटी, यो आइमी मान्छे, यो लोग्ने मान्छे, यो धनी मान्छे, यो गरिब मान्छे, कुनै वर्ग, कुनै प्रकारको भेदभाव थिएन। त्यहाँ जतिजना विश्वास भएका थिए सबैजना पवित्र आत्माले बप्तिस्मा भए, भरपुर भए, कसैलाई पनि छोडिएन। किनभने पवित्र आत्मा सबैलाई खाँचो छ, सबैको आवश्यकता हो। यो कुरालाई यसले जोड दिन्दछ। र पवित्र आत्माको बप्तिस्माको कुरा गरेको छ, तर पवित्र आत्माको बप्तिस्मा ल्याऊ भनेर बाइबलमा कतै पनि लेखेको छैन। पवित्र आत्मा माग, पवित्र आत्माको बप्तिस्मा माग भनेर कहीँ पनि भनेको छैन। खालि यूहन्नाले अघि हामीले पढेको ठाउँमा के भन्यो भनेदेखि म त तिमीहरूलाई पश्चातापको बप्तिस्मा दिन्छु। त्यही कुरो लुका 3 अध्यायको 16 पनि त्यही कुरा दोहोऱ्याएको छ। अनि यूहन्नाले भन्छ म त पश्चातापको बप्तिस्मा दिँदछु, तर म पछि आउने जसको जुत्ता बोक्ने लायकको म छैन, जसको जुत्ताको फित्ता खोल्ने लायकको म छैन, उहाँले चाहिँ तिमीहरूलाई आगो र पवित्र आत्माले बप्तिस्मा दिनुहुन्छ, बप्तिस्मा दिनुहुन्छ। बप्तिस्मा तिमीहरूले माग्नुपर्छ, बप्तिस्मा तिमीहरूले बप्तिस्माको लागि प्रार्थना गर्नुपर्छ, बप्तिस्माको लागि दुःख उठाउनुपर्छ भन्ने कुराहरू भनेका छैनन्। दिनेवाला, दिने कुरो हो, दिने कुरा भनेर भनेको छ। अनि ख्रिस्ट येशूले अघि हामीले पढेको खण्डमा प्रेरितको 1:4 पढ्दाखेरि ख्रिस्ट येशूले पनि त्यही भन्यो, तिमीहरू सहर छोडेर नजाने, यताउति कतै नजाने, केही दिनमा तिमीहरू पवित्र आत्माले बप्तिस्मा हुन्छौ है। केही दिनपछि तिमीहरूले पवित्र आत्मा माग्नु, पवित्र आत्माको बप्तिस्माको लागि खेदो गर्नु, ख्याल गर्नु भन्ने कुरा छैन। पवित्र आत्माको बप्तिस्मा हुन्छौ भनेर भन्नुभएको छ। पवित्र आत्माको बप्तिस्मा बाइबलमा भएको कुरा हो। पवित्र आत्माको कुरा बप्तिस्मालाई हामीहरू इन्कार गर्न सक्दैनौँ, यो शब्दलाई अवहेलना पनि गर्न सक्दैनौँ। बप्तिस्मा यूहन्नाले मात्र भनेको अनि हामीले अघि ख्रिस्ट येशू स्वयंले भनेको कुरालाई हेऱ्यौँ र अरू ठाउँ पनि धेरै ठाउँमा बप्तिस्माको बारेमा छ, तर बप्तिस्माको लागि प्रार्थना गर्ने, बप्तिस्मा माग्ने कुरा छैन। पवित्र आत्माको बप्तिस्मा हामीले पानीको बप्तिस्मा लिने गर्छौँ। पानीको बप्तिस्मा थरी थरी भए तापनि हामीहरू एउटा विश्वास छ, पानीको बप्तिस्मामा हामीहरू पानी मुनि हुन्छौँ है। हामी पानीमा चुर्लुम्म डुबेको हुन्छौँ। हाम्रो माथि पनि पानी हुन्छ, तल पनि पानी हुन्छ, पानी पानीमा हामी डुबेका हुन्छौँ। ब्याप्टिजम, ब्याप्टिसो, यसको अर्थ नै त्यो हो कि पानीमा डुब्नु। अनि पानीमा डुब्नु पानीको बप्तिस्मा भन्छ भनेदेखि पवित्र आत्माको बप्तिस्मा पनि पवित्र आत्मामा डुब्नु हो, चुर्लुम्म डुब्नु हो है। पवित्र आत्मामा हामीहरू डुब्नुपर्छ। हामीहरू नुहाउँदाखेरि एउटा बाल्टी लिन्छौँ, कतिले, सबैले त लिँदैन होला, बाल्टी लिन्छौँ अनि बाल्टीमा एउटा मग, उगाउने मग पनि लिन्छौँ। अनि बाल्टीबाट बाल्टी पानी भरेको हुन्छ, भर्छौँ, त्यहाँदेखि हाम्रो मग डुबाउँछौँ अनि उगाएर हामी हाल्छौँ। जब हामी मग डुबाउँछौँ, मगको वरिपरि पानी हुन्छ, बिचमा पनि पानी हुन्छ, अनि त्यो मगले हामी उगाउँछौँ र हामी आफूलाई सफा गर्छौँ। भरिनु भनेको सबै कुराबाट चुर्लुमा हुनु हो, भित्र पनि बाहिर पनि। भरिनु भनेको खानु होइन, मेरो पेट भरियो खानाले भन्ने कुरो जस्तो होइन, हावाले बेलुन भरेको जस्तो होइन। बप्तिस्मा भनेको चुर्लुमा डुब्नु, त्यो कुरोले वरपर भित्र बाहिर सबै ढाक्नु हो। पवित्र आत्माले सबै ढाक्नु। अनि प्रेरितको 2 अध्यायमा पवित्र आत्मा आउनुभएको कुरा अस्ति हामीले सुन्यौँ। हाम्रो आमोस भाइले बडा राम्रोसँग सबले बुझ्ने गरेर बताए है। तिनीहरूले पवित्र आत्मा आएकै हो भन्ने एउटा त्यसलाई दृढता दिनलाई, त्यसलाई अझ गह्रौँ बनाउनलाई त्यहाँ 3 प्रकारको इन्द्रियको प्रयोग गरिएको छ। एउटा आँधी जस्तो आयो बतास, सुन्यो त्यो अडियो, उनीहरूले त्यो मान्छेहरूले त्यो 120 जनाले सुने, भयङ्कर आँधी आएको जस्तो सुने। त्यहाँदेखि एकछिनमा सिरा परेको आगोको जिप्रो जस्तो देखे, सुने मात्र होइन देखे पनि। अनि एकछिनमा त्यो चिरा परेको जिब्राहरू सबैमाथि बसे। उनीहरूले अनुभव गरे, आफ्नो स्पर्श इन्द्रियले अनुभव गरे, अँ ममा केही बस्यो है।
पवित्र आत्माको बप्तिस्मा दन्त्य कथा होइन, त्यो एउटा कल्पनाको कुरा होइन, तर मानिसको चारवटा जान्ने शक्ति हुन्छ, इन्द्रिय हुन्छ, तीमध्ये तीनवटा जो सुन्ने, हेर्ने र छाम्ने जुन चाहिँ शक्ति छ, स्पर्शेन्द्रिय भन्छ, छाम्ने शक्ति छ, त्यो तिनवटा त्यहाँ काम लगाएको छ। तर बाइबलको 2 अध्यायमा कहीँ पनि तपाईँले आत्माको बप्तिस्मा भन्ने शब्दै छैन। तिनीहरूले पवित्र आत्माको बप्तिस्मा पायो भन्ने पनि शब्द छैन। पवित्र आत्माको बप्तिस्मा भए तिनीहरू, किनभने त्यो हुन्छ भनेर भनेको थियो, अनि पवित्र आत्मा चाहिँ त्यसरी बप्तिस्मा भयो, तर त्यसको वर्णन छैन। पवित्र आत्माले यिनीहरूले भर्यो। र के भनिएको छ भने जब पवित्र आत्मा आउनुभयो, तिनीहरू पवित्र आत्माले भरपुर भए, भरिपूर्ण भए। हो, बप्तिस्मा 2 अध्यायको कुनै 2 अध्यायको पछि पनि छैन है, बप्तिस्मा भयो भन्ने कुरा छैन, तर भरपुर भयो। बप्तिस्मा भनेको चाहिँ के हो भनेदेखि पवित्र आत्माले भरपुर हुनु हो, भरपुर हुनु हो। पवित्र आत्माले भरपुर भयो। त्यो 4 पदमा, 2 अध्यायको 4 पदमा लेखिएको छ, जब पवित्र आत्मा तिनीहरूमाथि बसे तिनीहरू पवित्र आत्माले भरपुर भए, भरपुर भए है, भित्र पनि भरिए, बाहिर पनि भरिए, भरपुर भए। यो दुईटा कुरा चाहिँ हामीले राम्रोसँग बुझ्नु पर्छ। अनि पवित्र आत्माको बप्तिस्मा प्रभु येशू ख्रीष्टले भन्नुभए जस्तै, यूहन्नाले गवाही दिए जस्तै पवित्र आत्मा आउनुभयो। अनि पवित्र आत्मा मानिसहरूलाई सदा सदाको लागि दिनुभयो, हैन? मानिसहरूलाई सदाको लागि दिनुभयो। हामीले हेऱ्यौँ भनेदेखि के अरे यूहन्नाको किताबको 16 अध्यायमा के लेखेको छ भनेदेखि पवित्र आत्मा तिमीहरूमा आउनुहुन्छ, सधैँ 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 सधैँको लागि रहनलाई आउनुहुन्छ, सदा सर्वदा रहनलाई आउनुहुन्छ भनेर लेखिएको छ। हामी त्यो खण्ड पढ्न सक्छौँ। के लेखिएको छ भनेदेखि के अरे माफ गर्नुहोस्, म पढेर सुनाइदिन्छु तपाईँहरूलाई। यूहन्ना 14 को 21, 23 पदमा यसरी लेखेको छ, येशूले तिनलाई जवाब दिई भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्नेछ र मेरो पिताले त्यसलाई प्रेम गर्नुहुनेछ। हामी त्यस कहाँ आउनेछौँ र त्यससँग बास बस्नेछौँ। मलाई प्रेम नगर्नेले मेरा वचन पालन गर्दैन। जुन वचन तिमीहरूले सुनेको छौ त्यो मेरो होइन, तर मलाई पठाउनु हुने पिताको हुन्। अब अर्कोमा हेर्नुहोस्, यो कुरा तिमीहरूले रहँदै मैले तिमीहरूलाई भनेको छु, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनु हुनेछ, उहाँले तिमीहरूलाई अबको कुरा सिकाउनु हुनेछ र मैले तिमीहरूलाई भने सबै कुरा तिमीहरूलाई र तिमीहरूलाई याद दिलाउनु हुनेछ। अनि हामीले 16मा हेरौँ, जे होस् है, मैले यहाँ कता छोडी पठाएँ। के होस्, त्यहाँ के लेखेको छ भने जसले मलाई प्रेम गर्छ मेरो आज्ञा त्यसले पालन गर्छ, अनि त्यस कारण चाहिँ पवित्र आत्मा सदा सर्वदा रहनलाई आउनुहुनेछ। पवित्र आत्मा सदा सर्वदा रहनु आउनेछ। पेन्टिकोसको दिनमा पवित्र आत्मा दिइयो, त्यो सदा सर्वदाको लागि दिइयो।
अनि सबैको लागि दिइयो। प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर ख्रीष्ट येशूको रगतले किनिएका हरेकको लागि पवित्र आत्मा दिइएको छ। अब मलाई एउटा प्रश्न गर्नु मन लाग्यो। पवित्र आत्माको बारेमा हामीले त्यति सुन्यौँ, पवित्र आत्माको बप्तिस्मा बारेमा सुन्यौँ। तपाईँले पवित्र आत्माको बप्तिस्माको अनुभव गर्नुभयो के त? है, पवित्र आत्माको शक्ति तपाईँले अनुभव गर्नुभयो कि? पवित्र आत्माको जुन चाहिँ सक्रियता छ त्यो तपाईँको जीवनमा तपाईँले अनुभव गर्नुभयो कि भएन भन्ने एउटा प्रश्न आउँछ। है, यहाँ बप्तिस्मा र भरपुरीको एउटा दुईटा कुरा छ। यो दुईटा भिन्दै भिन्दै कुरा हो, भिन्दै भिन्दै कुरा हो। बप्तिस्मा भइसक्यो, जुन दिन तपाईँले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो त्यसै दिन तपाईँ कहाँ पवित्र आत्मा आइसक्नु भएको छ। येशू ख्रीष्ट आउनु हुने, पवित्र आत्मा आउनु नहुने र पवित्र आत्मा सँगै पिता परमेश्वर नआउनु पर्ने कुरै छैन। जब येशू ख्रीष्ट आउनुभयो, पिता आउनुभयो अनि पवित्र आत्मा पनि आउनुभयो। तर बप्तिस्मा त्यो हो जब हामीले पवित्र आत्मा ममा हुनुहुन्छ भन्ने कुरालाई स्वीकार गर्छौँ। पवित्र आत्मा ममा हुनुहुन्छ भन्ने कुरालाई हामीले मानिलिन्छौँ र पवित्र आत्माको प्रभुत्व हामीले स्वीकार गर्छौँ। म विश्वास गर्छु पवित्र आत्मा तपाईँ ममा हुनुहुन्छ, यसकारण आजको दिन म आफैलाई तपाईँको चरणमा राख्दछु, तपाईँलाई म मेरो जीवनको प्रभुत्व सुम्पन्दछु, तपाईँले मलाई जस्तो चाहना गर्नुहुन्छ त्यस्तै मलाई प्रयोग गर्नुहोस् है। यो चाहिँ बप्तिस्मा हो। यसकारण पवित्र आत्माको बप्तिस्मा चाहिँ जीवनमा एकपल्ट हुन्छ, त्यो भइसकेको छ अनि हामीले त्यसलाई विश्वास साथ त्यसलाई अङ्गीकार गर्नु, त्यसलाई लिनु हो। किनकि पेन्टिकोस्टको दिनमा जब पवित्र आत्माको आगमन भयो, त्यो आगमन पहिलो आगमन थियो अनि अन्तिम आगमन थियो। अबको समयमा, नयाँ नियमको समयमा पवित्र आत्मा पुरानो नियममा जस्तो परमेश्वरले आफ्नो जनलाई दिने, त्यो जनले दुरुपयोग गरेपछि त्यो जनबाट लिने, त्यस प्रकारले आउनु भएको थिएन, त्यस प्रकारले दिइएको थिएन। तर सदा सर्वदा ख्रीष्ट येशूको आज्ञा पालन गर्नेहरूको निम्ति सधैँ रहनलाई दिनुभएको हो। हामीले यो कुरालाई बुझ्नुपर्छ। दोस्रो कुरा, पवित्र आत्माले बप्तिस्मा भनेको पवित्र आत्माले भरपुर हुनु हो, भरपुर हुनु हो। अब यो भरपुर हुने कुरा चाहिँ बप्तिस्मा जस्तो एकपल्ट लिएर हुँदैन, भरपुर चाहिँ हामी भइरहन पर्छ। पवित्र आत्माले हामीहरू भरपुर हुँदै जान पर्छ है। अरूको नभए पनि पवित्र आत्माको लागि भरपुर हो भन्ने आज्ञा बाइबलमा हामीले पाएका छौँ है। हामीले बाइबलमा एफिसीको किताब 5 अध्यायको 18 हेऱ्यौँ भने त्यहाँ के लेखिएको छ भनेदेखि, दाख मध्यले नमातियो, त्यसमा कामोद्दीपन हुन्छ, तर पवित्र आत्माले भरपुर हो भनेर लेखेको छ हाम्रो इन्डियन बाइबलमा। नेपाली नयाँ करारमा के लेखेको छ? दाख मध्यले नमातियो, त्यसमा विलासिता हुन्छ, पवित्र आत्माले भरपुर हो, पवित्र आत्माले भरपुर हो हुने हामीलाई यो एउटा आज्ञा हो है। हामीले यो आज्ञालाई मान्न पर्छ। दिनदिनको जीवनमा हामी पवित्र आत्माले भरपुर भरपुर हुँदै हामीहरू बन्दै, निर्माण हुँदै, बदलिँदै जानुपर्छ। एउटा तेजदेखि अर्को तेज हुँदै बदलिँदै जान पर्छ। आज हामीलाई यो कुरा दिएको छ है, पवित्र आत्मा हामीलाई दिएको छ। अनि पवित्र आत्माको भरपुरी चाहिँ हामीले जीवनमा गर्दै जानुपर्छ। यसकारण हामीले विश्वास साथ पवित्र आत्मालाई हाम्रो जीवनमा प्रभुत्व गर्नु दिनुभयो भने, प्रभुत्व गर्न दियौँ भने है, पवित्र आत्माले हामीहरू भरपुर हुन्छौँ, भरपुर हुन्छौँ। हामीले दुईटा कुरा पाएका छौँ। प्रभुलाई हामीले दुईटा कुरा, प्रभु येशू ख्रीष्ट मुक्तिदाता भनेर भन्छौँ।
यीशु ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ, तर मुक्तिदाताले प्रभुत्व गर्नलाई, हामीलाई प्रभुत्व गर्नलाई पवित्र आत्मा दिनुभएको छ। आज पवित्र आत्माको प्रभुत्वमा हामी भएको कारणले हामीले प्रभु येशू भनेर भन्छौँ है, परमेश्वरलाई पनि प्रभु भन्छौँ, अनि पवित्र आत्मा पनि हाम्रो प्रभु हुनुहुन्छ। तिनवटा बराबर हुनुहुन्छ, पहिलो जेठो माइलो साइलो होइन, तिनीहरू कान्छा होइन, तिनीहरू उहाँहरू बराबर हुनुहुन्छ भनेर अस्ति हामीले त्यो कुरालाई सिकेका थियौँ, जानेका थियौँ। आज हामीले हेर्नुपर्छ, हामीलाई अब त्यो पेन्टेकोस्टको दिनको सबै कुराहरू फर्काएर ल्याउनु पर्ने कुरा छैन, त्यो भयो भयो। अब त्यो जुन चाहिँ 120 जना प्रभुका दास दासीहरूले अनुभव गरे, त्यो अनुभवमा हामी पनि विश्वासले पस्नुपर्छ, हामी पनि विश्वासले पस्नुपर्छ। यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। हामीलाई कुनै प्रकारको तयारी हुन पर्दैन, कुनै प्रकारको हुनु पर्दैन, खालि यति शर्त हो, हामीमा पाप हुनु हुँदैन। हामीले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर ग्रहण गरेको हुनुपर्छ, अनि मुक्तिदाताको रगतले हामीहरू सफा भएको हुनुपर्छ, हामी पवित्र हुनुपर्छ, अनि हामीले पवित्र आत्मालाई मलाई प्रभुत्व गर्नुहोस् भनेर हामीले भन्नुपर्छ। त्यति मात्रै हो है। आज हामीले धेरै ठुलो कुरा गर्नु पर्दैन, हामीले जानिसकेका छौँ, हामीले ख्रीष्ट येशूलाई ग्रहण गरिसकेका छौँ। शारीरिक पापहरू होला, अब हामीहरू त्यो परम्पराको आदमले गरेको पाप हामी गर्दैनौँ, त्यो छैन हाम्रो येशू ख्रीष्टमा, त्यो काटिसक्यो। अब तर संसारमा पापमा बस्दाखेरि पापले हामीलाई छोएको होला, यताउति होला है, हामीले त्यो पनि सफा गरेर पवित्र आत्माको भरपुरीको प्रार्थना गर्नुपर्छ। त्यसको लागि तयारी हुनु पर्दैन है, त्यसको लागि विश्वास हुनुपर्छ र आफू फेरि क्रुसको फेदमा गएर आफूलाई एकपल्ट फेरि सफा गर्नुपर्छ, आफूलाई क्लिन बनाउनु पर्यो है, र पवित्र आत्माको भरपुर माग्नु पर्यो। अनि जबसम्म पवित्र आत्माको भरपुर हामी हुँदैनौँ, हामी केही पनि गर्न सक्दैनौँ। किनभने हामी परमेश्वरले, प्रभुले यो जान्नुहुन्थ्यो हामी केही पनि गर्न सक्दैनौँ। यसकारण हामीहरूलाई सघाउनको निम्ति, सहयोगको निम्ति पवित्र आत्मा पठाइदिनु भएको हो। पवित्र आत्मा इनाम होइन, उपहार होइन। ए तिमीले त राम्रो तिमी विश्वासी रहेछौ, ल पवित्र आत्मा भनेर दिइने इनाम होइन, उपहार होइन। तिमीले त राम्रो काम पो गर्यो हो, त्यतिका पत्रुस ल पवित्र आत्मा, ए पावल तैँले राम्रो काम गर्यो, पवित्र आत्मा उपहार र इनाम भएर आउनु भएको होइन। यदि पवित्र आत्मा उपहार र इनाम भएर आएको भएदेखि प्रेरितहरूको कामको पछि हुन्थ्यो लास्ट पेजमा। अनि त्यसपछि पत्रुसले पवित्र आत्मा पाए, पावलले पवित्र आत्मा पाए, बर्नाबासले पवित्र आत्मा पाए भनेर लेखिन्थ्यो होला। तर प्रेरितको सुरुमा नै पवित्र आत्मा 120 जना प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरूले पाइसके, सबैले पाइसके। किनभने पवित्र आत्मा किन दिनुभएको भनेदेखि हामीहरू कमजोर छौँ, दुर्बल छौँ। हामीले जुन काम परमेश्वरले हामीलाई दिनुभएको छ, जुन आँट हामीसँग हुनुपर्छ, जुन गर्ने शक्ति हामीसँग हुनुपर्छ, बर्कत हामीसँग हुनुपर्छ, त्यो हामीहरूसँग छैन। र हामीलाई सघाउनको निम्ति सल्लाहकारको रूपमा, हाम्रो निम्ति शक्तिको रूपमा पवित्र आत्मा हामीले पाएका छौँ। यसकारण हामीहरू क्रिस्चियन जीवनमा अघि बढ्नको लागि क्रिस्चियन जीवनको पहिलो स्टेप, पहिलो कदम चाल्नलाई नै त्यति बेला नै हामीलाई पवित्र आत्माको भरपुरीको जरुरी पर्छ। पवित्र आत्माको भरपुरीको जरुरी हुनको लागि पवित्र आत्माको बप्तिस्मा त लिनु पर्दैन, तर बप्तिस्माको अनुभवमा हामी जानुपर्छ। फेरि त्यो मेघ गर्जिँदै, हावा गर्जिँदै आउँदैन, त्यो आगोको जिब्राहरू आउँदैन। जो भयो भयो त्यसलाई हामीले विश्वास साथ आफ्नो बनाउन सक्छौँ। आज के यो गर्न हामी तयार छौँ? हाम्रो मण्डलीले एउटा नयाँ मण्डलीलाई चेन्जेस चाहिन्छ, बदलाउ चाहिन्छ। हाम्रो मण्डली सक्रिय हुनुपर्छ, हाम्रो मण्डलीको सुसमाचारको कामहरू हुनुपर्छ, थुप्रै कामहरू छ। जबसम्म हामीहरू पवित्र आत्माले भरपुर हुँदैनौँ तबसम्म हामीहरू गर्न सक्दैनौँ। र पवित्र आत्माको भरपुर हुनको लागि धेरै कुरा छ, धेरै तर्क वितर्कहरू छन्, तर सबैभन्दा सजिलो उपाय परमेश्वरले दिनुभएको छ। पवित्र आत्मा त दिइसक्यो, अब त हामीले आफूलाई शुद्ध, स्वच्छ, पापरहित बनाएर पवित्र आत्मालाई आफ्नो बनाउनु, विश्वास साथ प्रार्थना गर्नु, प्रार्थना गरेर आफ्नो बनाउनु, त्यति हो है। आज हामीले यो काम गर्नुपर्छ। अनि पवित्र आत्मा अन्त 8 पदमा के भन्छ, जब पवित्र आत्मा आउनुहुन्छ तिमीहरूले शक्ति पाउनेछौ। शक्ति पाएपछि तिमीहरू यरूशलेम र यहुदिया र सामरिया र संसारको पल्लो छेउसम्म तिमीहरू मेरो गवाही हुनेछौ भनेर भनिएको छ है। पवित्र आत्मा हामीहरूलाई, हामी कमजोर, दुर्बल र हामीहरू त्यति सक्रिय हुने शक्ति हामीमा छैन भनेर पवित्र आत्मा आउनुभयो। अनि पवित्र आत्मा आउनुभएको प्रमुख कारण नै सुसमाचारको लागि हो, सुसमाचारको लागि। यसकारण त्यहाँ भनिएको छ यरूशलेम भनेको हाम्रो मण्डलीभित्र हो, यरूशलेम भनेको मण्डली हो। अनि यहुदिया भनेको हाम्रो मण्डली, विश्वव्यापी मण्डली हो। यरूशलेम भनेको त्यो प्रेरित 1:8 भनेको यरूशलेम भनेको हाम्रो मण्डली हो, हाम्रो सिलगढीको एचएफसी हाम्रो मण्डली, हाम्रो लागि यरूशलेम हो। It is Jerusalem for us. अनि हाम्रो यहुदिया भनेको हाम्रो सम्पूर्ण विश्वव्यापी मण्डली हो। अनि सामरिया भनेको चाहिँ अन्य जातिहरू, किनभने यहुदीहरू थिएनन् सामरियामा, उनीहरू मान्न सामरियालाई उनीहरूले अलिकति अर्कै खालले हेर्थे, अलिकति त्यहाँ भेदभाव थिए, हामी हेर्छौँ। अनि हामी अन्य जातिलाई पनि हामी त्यसरी हेर्छौँ। यो हाम्रो संसार हो सामरिया। अनि त्यति मात्र होइन, तर हामीलाई त पृथ्वीको अन्तसम्म नै साक्षी हुनलाई पवित्र आत्मा हामीहरूसँग हुनलाई आउनुभएको, अरू कुराहरूलाई होइन, सुसमाचारको लागि मात्रै हो। अनि यही सुसमाचारलाई प्रभावशाली बनाउनलाई, यही सुसमाचारलाई ढङ्ग पुर्याएर हामीहरू गर्न सक्नको लागि पवित्र आत्माको दानहरू पनि छ, दान र वरदानहरू पनि छन्। हामीले यसको लागि एउटा कन्फरेन्स राखेर हामीले गर्नु सक्यो भने साह्रो राम्रो हुन्छ। त्यो त एकचोटि आइतबार सेवामा बोल्दाखेरि हुँदैन है। पवित्र आत्माको दान वरदानहरू छ। ती दान वरदानहरूमा दुईटा वरदान छ, एउटा संसारतिरको वरदान छ, एउटा चर्चतिरको वरदान छ। अब हामीले सुसमाचार सुनाएर मानिसहरूलाई ल्याएर मात्रै हुँदैन, मानिसहरूलाई ल्याएपछि उनीहरूलाई ठिक ठिक जग्गा, ठिक ठिक सेवकाई, ठिक ठिक पाराले हुर्काउँदै बनाउँदै प्रभु जस्तै बनाउँदै लैजानुपर्छ। त्यसको लागि पवित्र आत्माको वरदानहरू छ। हामीले एफिसी 4:11 आयो भने पाँचवटा कुरो छ है, मिनिस्ट्रीको बारेमा छ, त्यो छ। यता निको हुने, निको गर्ने, अनि अनेक अनेक थरीको वरदानहरू दिएको छ। एउटा किनभने यो सुसमाचारबाट चाहिँ मण्डली तयार हुन्छ, अनि मण्डली चाहिँ एकदमै व्यवस्थित हुनुपर्छ, मण्डली चाहिँ सघाउने मण्डली हुनुपर्छ। र मण्डलीले हामीलाई आफ्नो मण्डलीलाई अनि अरूको मण्डलीलाई अनि संसारलाई केही कुरो दिन सक्नुपर्छ, ठिक बाटो दिन सक्नुपर्छ। बडो अचम्म है, प्रभुले कति ठुलो योजना गर्नुभएको। परमेश्वर जसले सारा ब्रह्माण्डलाई बनाउनु भयो, ब्रह्माण्डमा भएको ताराहरू, जुन तारा, घाम, नक्षत्रहरू कसरी तिनीहरू आफ्नो पक्षमा हिँड्छन् होला, ठोकिँदैनन् पनि, जोडिँदैनन् पनि, कसरी हुन्छ? सबै कुरो बनाउन सक्ने परमेश्वरले यी सबै कुराहरू पनि याद गरेका छन् कि पवित्र आत्मा सुसमाचार आएपछि सुसमाचार प्रभावशाली मात्र होइन, तर सुसमाचारबाट आएको फलहरूलाई पनि, त्यसलाई पनि कुन प्रकारले प्रभावशाली बनाउनु पर्ने, कुन प्रकारले ठिकसँग राख्नुपर्ने सबै कुरा देखाएको छ, एउटा सिस्टम बताएको छ। अगाडि हामीले चार आत्मिक नियममा पहिला पढ्थ्यौँ, के अरे, अनि त्यहाँ के लेखेको छ भने संसारको नियम जस्तै परमेश्वरको पनि आफ्नो एउटा आत्मिक नियम छ। अरे आत्मिक नियम कति विस्तारित छ, कति ठुलो छ, कति धेरै त्यसमा विचारहरू छ, सोचहरू छ, त्यो कुरा अहिले हामीले सोच्न सक्छौँ। आज परमेश्वरले हामी दुर्बलहरूलाई, कमजोरहरूलाई पनि शक्तिशाली रूपमा चलाउन चाहनुहुन्छ। आज हामीहरू हाम्रो छिमेकीलाई देखेर किन डराउँछौँ? आज हामीहरू हाम्रो छिमेकीलाई गर्दाखेरि किन हामीहरू अलिकति नतमस्तक हुन्छौँ? किन हामी खुलेर बोल्न सक्दैनौँ? किन हामीलाई शरम हुन्छ? किनभने हामीहरूले पवित्र आत्मालाई एउटा पाहुनाको रूपमा आफ्नो जीवनमा राखेको छ। र पवित्र आत्मा हामीलाई दिनुभएको पाहुना बनाएर, अतिथि बनाएर राख्नलाई होइन, पवित्र आत्मामा हामीहरू पवित्र आत्माको प्रभुत्व मुनि हामीहरू आउनको लागि। आज के तपाईँ तयारी हुनुहुन्छ? पवित्र आत्माको प्रभुत्वमा आउन तयारी हुनुहुन्छ? तपाईँ आउनु चाहनुहुन्छ भनेदेखि यो बेलामा तपाईँले आफ्नो ख्रीष्ट येशूलाई त ग्रहण गर्नु भइसकेको छ, र पनि तपाईँमा कति यस्तो पश्चाताप नगरिएको पाप होला, सांसारिक शारीरिक पापहरू होला जो लुकिएर बसेको छ, तपाईँले पहिले क्षमा माग्नुपर्छ। तपाईँले क्षमा माग्नुपर्छ अनि तपाईँ शुद्ध हुनुपर्छ, प्रायश्चित गर्नुपर्छ। त्यसको लागि तपाईँ प्रभुलाई भन्नुपर्छ, मलाई पवित्र आत्माको प्रभुत्व मुनि ल्याउनको लागि मलाई शुद्ध गर्नुहोस्, मलाई चोखो बनाउनुहोस्। अनि तपाईँले त्यो धेरै ठुलो कुरा पर्दैन, तपाईँ सिम्पल, तपाईँले एकदम साधारण प्रार्थना गर्नु सक्नुहुन्छ। तपाईँको उपस्थिति पवित्र आत्मालाई प्रार्थना गर्नु सक्नुहुन्छ। पवित्र आत्मा तपाईँको उपस्थिति मेरो जीवनमा छ, यो कुरा डिक्लेयर गर्नुपर्छ। हे पवित्र आत्मा परमेश्वर, तपाईँ बिना म असहाय छु, मलाई प्रभुत्व गर्नुहोस् र तपाईँको सामर्थ्यमा विजयी क्रिस्चियन भई जिउनलाई मलाई सम्हाल्नुहोस्। मेरो जीवनमा तपाईँको इच्छा पुरा गर्नुहोस्, पवित्र आत्माले भरपुरी दिनुहोस्। यही कुरा हो, यही कुरालाई तपाईँले भन्नुहोस्। यसको लागि ठुलो ठुलो कन्फरेन्स गर्नु पर्दैन है, ठुलो यताउति केही पनि गर्नु पर्दैन। तपाईँ जानुहोस्, पवित्र आत्मालाई विश्वास गर्नुहोस् अनि पवित्र आत्माको प्रभुत्व मलाई चाहिएको छ। ती चेलाहरूलाई, यीशुकी आमालाई, यीशुको चाहिएको हो भनेदेखि मलाई झन् जरुरी छ भनेर यति प्रार्थना गर्नुहोस्। ए प्रभु, तपाईँ ममा हुनुहुन्छ, तपाईँको उपस्थितिलाई म थाहा गर्छु, यसकारण अब मलाई प्रभुत्व गर्नुहोस्, मेरो पापहरू सबै क्षमा गरिकन मलाई प्रभुत्व गर्नुहोस्। बस यति भन्नु है, ठुलो कुरा छैन है। थियो पहिला धेरै प्रकारले एक्सप्लेनेसन गरिन्थ्यो अनि भनिन्थ्यो, तर अब समय यो समयमा प्रभुले हामीलाई त्यो दर्शन दिनुभयो, त्यो बाटो दिनुभएको छ। पवित्र आत्माको भरपुरी हामी सबैजना हुनुपर्छ। यसलाई पवित्र आत्माको भरपुरी भन्नुहोस् या कसैले बप्तिस्मा भन्छ, बप्तिस्मा सही छ, भरपुरी भन्नुहोस् या पवित्र आत्माको के अरे पुनरुत्थानको शक्तिले भरपुर हुनु भन्नुहोस्, जेसुकै भन्नुहोस्, तर पवित्र आत्माको भरपुरी हामीलाई चाहिएको छ। र हामीहरू प्रार्थना गरौँ, हाम्रो मण्डली पवित्र आत्माले भरपुर भएको मण्डली हुन सकोस्। अनि तपाईँले पनि प्रार्थना गर्नुहोस्, तपाईँ स्वयं नै भरपुर भएपछि सबै कुरा ठिक हुन्छ। यति भन्दै है हामी प्रभुलाई धन्यवाद दिउँ र यो कुरोलाई अझै अर्को यसको दानहरू वरदानहरूको बारेमा समय पाएपछि कुरा गर्नेछौँ। आजलाई हामी यति आउनु, हामी प्रार्थना गरौँ।